अन्य भाषा भन्दै कुन भाषामा बोल्नु अरे? नबुझ्ने भाषामा बोल्नु। मण्डलीमा बोलेको कुनै पनि भाषाहरू नबुझ्ने भाषा थिएनन्। बाइबलमा जब प्रेरितहरू पवित्र आत्माले भरिए, प्रेरितको पुस्तक 2:4 उनीहरूले बोलेको अन्य भाषाहरू चाहिँ नबुझ्ने भाषा थिएन। तपाईँलाई म प्रमाण दिन्छु। प्रेरितको पुस्तक 2:4 भन्यो, जब प्रेरितहरू चाहिँ केले भरिए? पवित्र आत्माले भरिए। अनि उनीहरूले के गर्न थाले? अन्य भाषा बोल्न थाले। अब म तपाईँलाई त्यो उदाहरणद्वारा स्पष्ट बताउन चाहन्छु। प्रेरितको समयमा 15वटा देशबाट मानिसहरू आएका थिए पेन्टिकोसको समयमा, त्यो यहुदीहरूको चाड मान्नको लागि। अनि एउटा चाहिँ बासिन्दा थियो, क्रेटको बासिन्दा। अनि यो मान्छे चाहिँ, ल मानिलिउँ, यो मान्छे चाहिँ अमेरिकाबाट आयो। कहाँबाट आयो? अमेरिकाबाट आयो। यो मान्छेको भाषा के हो? मातृभाषा इङ्ग्लिस हो। तर म कहाँको हो? नेपालको हो। मेरो मातृभाषा के हो? नेपाली हो। तर यहाँनिर पवित्र आत्माले मलाई यस्तो दान वरदान दिनुभयो कि मैले यो अङ्ग्रेजी भाषा कहिले सिकेको छैन, मैले यो अङ्ग्रेजी भाषा कहिले बोलेको छैन। मैले नबुझेको भाषा, मैले नजानेको भाषा पवित्र आत्माले भरिएर मलाई त्यो उच्चारण गर्ने शब्दहरू दिनुभयो र मैले त्यो बोल्न थालेँ। तर त्यो व्यक्ति आएर सुनेर भन्यो, यसले त मेरो के बोल्दैछ? मातृभाषा बोल्दैछ। अब ध्यान दिनुहोस् है, मैले अमेरिकाको भाषा बोलेँ, मैले इङ्ग्लिसमा बोल्न थालेँ, हे Lokendra, you are so good. यो मान्छेले भन्यो, अरे यो मान्छेले त मेरो आफ्नै भाषा बोलिरहेको छ त, तर यो भाषा मैले जुन बोलिरहेको छु मैले बुझेको छैन, किनभने म को हो? नेपाली हो। परमेश्वरले मलाई पवित्र आत्माद्वारा अन्य भाषा दिनुभयो। अनि जब मैले त्यो अन्य भाषा बोल्न थालेँ, मैले चाहिँ इङ्ग्लिस भाषा बोल्न थालेँ, अङ्ग्रेजी भाषा बोल्न थालेँ। तर त्यो मैले कहिले सिकेको नभएर, कहिले नजानेको भएर मेरो लागि त्यो के भयो? अन्य भाषा भयो। तर जुन सुन्ने व्यक्ति छ, सुन्नेको लागि के भयो? त्यो मातृभाषा भयो। भनेपछि मैले अङ्ग्रेजी बोलेँ, मेरो लागि यो अन्य भाषा भयो, तर सुन्ने व्यक्ति जो चाहिँ अमेरिकाको मान्छे हो, उसको लागि के भयो? त्यो मातृभाषा भयो। Thank you भाइ। भएको चाहिँ यही हो प्रेरितको पुस्तकमा। यहाँनिर तपाईँले प्रेरितको पुस्तक 2:4 7मा 8मा 11मा हेर्नुभयो भने त्यो सुन्ने व्यक्तिहरू छक्क परे, अरे हामी क्रेटका बासिन्दाहरू छौँ यहाँ, यो मान्छेले त हाम्रै मातृभाषामा के गरिरहेका छन्? बोलिरहेका छन्। That means त्यहाँनिर चाहिँ के भएको थियो भन्दाखेरि एउटा व्यक्तिले अर्को व्यक्तिको भाषा के गरिरहेको थियो? बोलिरहेको थियो। जस्तै हामी भन्छौँ अन्य जाति, के भन्छौँ अरे? अन्य जाति। यहुदीदेखि अरू जातिहरूलाई के भन्थ्यो? अन्य जाति भन्थ्यो। त्यस्तै तपाईँको भाषादेखि अरू फाल्टो भाषा चाहिँ के भाषा हो? अन्य भाषा हो। तपाईँले नबोलेको भाषा, तपाईँले नसिकेको भाषा, तपाईँले कहिले नजानेको भाषादेखि।